एउटा कुरा म हाम्रो बहिनीहरूलाई भन्न चाहन्छु, आजको टिनेज बहिनीहरू जुन ठिक्क अब विवाहको लायक हुनुभएको छ र विवाह गर्ने बारेमा सोच्दै हुनुहुन्छ धेरैजना दिदीबहिनीहरू। खैर आजको जमाना त धेरै परिवर्तन भइसकेको छ, मैले बुझाइराख्न पर्ने कुराहरू हुँदैनन्, फेरि पनि कुनै कुराहरू यस्तो हुन्छ नि, एउटा समय एउटा उमेर यस्तो हुन्छ जुन उमेरमा बुझ्न साह्रै गाह्रो हुन्छ के सही र के गलत भन्ने कुरा। म चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने हाम्रो धेरै बुझाकारी छोरी मान्छेहरू धेरै बुझाकारी हुन्छ, धेरै अर्काको बारेमा सोच्ने हुन्छ धेरै मात्रामा। 80% दिदीबहिनीहरू चाहिँ अरूको बारेमा सोचेर बा मैले गरेको कामले अरूलाई दुःख नहोस् वा अरूलाई नराम्रो नलागोस् भन्ने खालको सोचाइ भएका चाहिँ 80% दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। र त्यो दिदीबहिनीहरूमध्येमा बहिनीहरूलाई खास गरी मैले एउटा के कुरा भन्न चाहन्छु भने विवाह हो गर्नु, तपाईँ आफ्नो पसन्दले विवाह गर्नु, त्यसमा कुनै रोकटोक छैन। किनभने अहिलेको समयमा होइन तपाईँको पसन्दले बिहा नगर्नु भन्यो भने एकदम हजुरहरू कुरो नबुझिकन खिलाफमा जानुहुन्छ र पुरा भिडियो हेरेर बुझ्ने प्रयास गर्नुहोला। विवाह गर्नु आफ्नो पसन्दले गर्नु, तपाईँले रोजेको केटासँग गर्नु। अनि केटालाई रोजिसकेपछि अब हुन त मनको कुरा हो, आफूले भनेर पनि हुँदैन र आफ्नो भाग्यको पनि कुरा हो, त्यसमा पनि आफूले भनेर हुँदैन, जे भोग्न छ त्यो भोग्नै पर्ने हुन्छ। फेरि पनि किनभने थैलाको मुख बलियरी बान्नु, सङ्गीलाई दोष नलाउनु भन्ने जस्तो पहिला पहिलाका उखान थिए भने त्यस्तै जस्तो अलिकति लामो हुन्छ होला भिडियो, मैले एकदमै विस्तार तरिकाले भन्न खोज्दैछु त्यही भएर। अनि त्यही भएर चाहिँ के हुन्छ भने पहिला हामीहरूले कुनै पनि साथी बनाउँछौँ तथा हामीहरूले जीवनसाथी बनाउने हिसाबले रोजिसकेका छौँ भने उसलाई एकदमै राम्रोसित बुझ्ने कोसिस गर्नुहोला। तपाईँ सधैँभरि उसको अगाडि राम्रो भएर देखाउने जरुरत छैन, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो भएर उसलाई देखाउनु होला। तब उसले यदि एक्सेप्ट गर्न सक्यो भने मात्रै ऊ तपाईँको जीवनसाथी बन्ने लायक छ, यदि एक्सेप्ट गर्न सकेन भने तपाईँको जीवनसाथी बन्ने लायक छैन। त्यो कुरालाई एकदमै सबैभन्दा पहिला ध्यान दिनुहोला। र एक दिन दुई दिनको भेटघाट, एक दिन दुई दिनको मोहमाया देखेर एकदमै छिटो विवाहसम्म नपुग्नु होला, लामो समय लिनुहोला, राम्रोसित बुझ्नुहोला। किनभने विवाह भनेको एउटा यस्तो बन्धन हो, छोरी मान्छेको लागि त अरू कुनै अप्सन हुँदैन। त्यसपछि उसलाई उसको हात समातेर तपाईँ एक पाइला पनि अगाडि बढिसक्नुभयो र उसको बारेमा तपाईँलाई यस्तो नराम्रो कुरा थाहा भयो भने पनि फेरि फर्किएर तपाईँ घर वापस आउन सक्नुहुन्न। त्यहाँसम्मको यो एउटा बन्धन हो होइन। अनि त्यही भएर चाहिँ एकदमै सोचे सम्झेर मात्रै अगाडि बढ्ने प्रयास गर्नुहोला। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो दिदीबहिनीहरू धेरै बुझाकारी भएर बाबा आमाको श्री सम्पत्ति बचाउँछु, दाजुभाइको दुःख छ, दाजुभाइलाई दुःख हुन्छ, उहाँहरूको पैसाहरू बचोस् भन्ने सोचेर चाहिँ भागेर विवाह कहिल्यै नगर्नुहोला, कहिल्यै पनि, कहिल्यै पनि। यो सबैभन्दा तपाईँको जिन्दगीको सबभन्दा ठुलो भुल हुनेछ। चाहे जस्तो नै केटा किन नहोस्, तपाईँले जस्तै केटा रोजेको भए पनि बाबा आमालाई राजी गराएरै छोड्नु, गराएरै र राम्रोसित झैँ झैँ बिहा गरेरै जानुहोला। किनभने सबैभन्दा पहिलो कुरा त तपाईँलाई यो समाजमा कसैले पनि भन्दैन उसले बाबा आमाको दुःख बुझेर भागेर बिहे गरी भनेर कसैले भन्दैन, कसैले पनि। सबैले भन्छ उसलाई बैंस लगाएको थियो, उसलाई हतार परेको थियो, ऊ गई भनेर भन्छ होइन। अनि त्यो किन सुन्नु, त्यो किन सुन्नु? जब तपाईँले बुझेर, यदि नबुझिकन तपाईँ आफ्नो मर्जीले गर्दै हुनुहुन्छ भने त त्यसमा त मैले भनेको कुराले पनि तपाईँलाई असर पर्दैन र बाबुआमाको मायाले पनि तपाईँलाई असर पर्दैन, कसैको कसैले केही असर पर्दैन होइन। यदि तपाईँ धेरै बुझाकारी भएर बुझ्ने भएर होइन म बाबा आमालाई दुःख दिन्न, ऋणमा पार्दिनँ बा हुन्छ नि कतिजना अब मिडल क्लास फ्यामिलीहरूको त धेरै कुराहरू सोचाइ हुन्छ। आजभोलि एउटा एकदमै साधारण विवाह गर्छु भन्दा पनि 4-5 लाख रुपियाँभन्दा कम्तीमा विवाह हुँदैन। त्यसले गर्दाखेरि सोच्ने दिदीबहिनीहरूले चाहिँ त्यस्तो कदम उठाउन सक्नुहुन्छ र त्यो कदापनि नउठाउनु होला। अर्को एउटा कुरा के भन्नुहुन्छ भने हेर्नु, माइतमा हामीले 18देखि 20-25 वर्षसम्ममा बिहा हुन्छ भने हामीहरू 18 वर्षको भए पनि वा 20 वर्षको भए पनि तपाईँ जति वर्षमा पनि विवाह गर्दै हुनुहुन्छ त्यति वर्षसम्म तपाईँले बराबर दाजुभाइसँग बराबर लागेर मेहनत गर्नुभएको छ, हो कि होइन भन्नु त गर्नुभएको छ। यो चाहिँ अलिकति छुचो टाइपको कुरा हो, फेरि पनि हकिकत हो के, यो साँचो कुरा हो जुन कुरालाई मान्न पर्छ। मेहनत त बराबर गर्नुभएको छ, तर तपाईँ भागेर विवाह गरेर जानुहुन्छ, भागेर विवाह गरेर गएपछि तपाईँको हिस्सामा के आयो? बाबा आमाले माया पनि भागेर गई, तँ आफ्नो मर्जीले गई, हामीलाई सोधिने भनेर बाबा आमाको माया पनि त्यो दिनबाट घटिहाल्छ। दाजुभाइले त्यही अनुसारले हेला गर्छन्, कहिले पनि बुझ्दैनन् कि तेरो दुःख उसले हाम्रो दुःख बुझेर चाहिँ ऊ यसरी भागेर गइकियो भनेर दाजुभाइले भन्दैनन्। र तपाईँले आजसम्म गरेको मेहनतको पनि केही फल पाउनुहुन्न, किनभने न त हामीले माया पायौँ, न त हामीले इज्जत पायौँ, न त हामीले सम्पत्ति पायौँ। त्योभन्दा राम्रो त बरु तपाईँ झैँ झैँ बिहा गरेर 2-4 लाख रुपियाँ खर्च गराएर जानुभयो भने कमसेकम आजसम्म गरेको परिश्रमको त केही त पाइयो नि। हेर्नु, आजको समयमा पैसाभन्दा ठुलो केही छैन। तपाईँले जति नै होइन मेरो घर मेरो परिवार राम्रो छ, समझदार छ, बुझाकारी छ भन्नु, तर पनि आफै आफ्नै आँखाले हेरेर हेर्नु, आफ्नै फ्यामिलीभित्र हेरेर हेर्नु। यदि तपाईँहरू दुई बहिना हुनुहुन्छ, तिन बहिना हुनुहुन्छ भने जोसँग राम्रो सम्पत्ति छ या फेरि पढाइ लेखाइमा राम्रो छ, जो ट्यालेन्ट छ, उसैलाई बुबा आमाले, दाजुभाइले, समाजले माया गरेको हुन्छ। जो अलिकति कमजोर छ त्यसलाई हुन त त्यो म कमजोर हुन्छु भनेर त कोही मान्छे कमजोर भएको हुँदैन नि, होइन? तर पनि त्यो मान्छेलाई समाजदेखिबाट लिएर घरमा पनि हेला भएको हुन्छ के। अनि माइतीबाट जब हेला भइन्छ नि, माइतीबाट हेला भएपछि त्यो नारीले घरमा इज्जत पाउला भनेर कदापि सोच्न पर्दैन, कहिल्यै पनि, कहिल्यै पनि नसोच्दा हुन्छ यो कुरा कि माइतबाट हेला भएको नारीले घरमा आएर इज्जत माम्ला भनेर। घरमा जस्तो सुकै भए पनि माइतमा इज्जत छ, दाजुभाइले एकदमै रेस्पेक्ट गर्छन्, बुबा आमाले माया गर्नुहुन्छ भने त्यो घरको मान्छे पनि मजबुर हुन्छ, यसलाई त ओहो माइतबाट यसलाई सपोर्ट छ, यसलाई हामीले अलिकति तलमाथि केही गऱ्यौँ भने त यसको माइती हामीमाथि खनिन्छ है भनेर एउटा डर पनि हुन्छ के। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूलाई मैले विशेष गरी भन्न खोजेको, एक्चुली मैले आफ्नो भोगाई हजुरहरूसँग सेयर गरेको भन्दा पनि हुन्छ होइन। हुन त आफ्नो घरको व्यक्तिगत कुराहरू यसरी भन्न नहुने हो भन्ने कुरा पनि आउला। कतिपय अब सबै कुरा मैले भोगेको नहुन पनि सक्न सक्छ। मैले आफ्नो जीवनमा आज म 35 वर्षको भएँ भने आफ्नो जीवनमा कतिजनासँग घुलमिल भएँ होला, कतिजनालाई देखेँ होला, कतिजनालाई बुझेँ होला। त्यो हिसाबले पनि मैले हजुरहरूसँग यो एउटा सानो कुरा राखेकी हुँ। स्पेसली बहिनीहरूलाई है, टिनेज बहिनीहरू, हामीहरूको जुन ठिक्क विवाह लायकको बहिनीहरू हुनुहुन्छ, यदि हजुरहरूले आफ्नो बारेमा सोच्नुहुन्छ, आफूलाई म पनि मान्छे हो, मैले पनि यो संसारमा इज्जत पाउन पर्छ भनेर सोच्नुहुन्छ भने चाहिँ एकदमै मैले भनेको कुराहरूलाई एकदमै गौर गर्नुहोला, विचार गर्नुहोला। हस् त, धन्यवाद, राधे राधे। यदि मैले कुनै कुरा गलत बोलेकी छु भने मलाई क्षमा गरिदिनु होला, किनभने दिदीबहिनीहरूसँग धेरै कुरा यस्ता भइरहेका हुन्छन्। हर कोहीको बाबा आमा एलिना चौहानको जस्तो बुबा आमा दाजुभाइ हुँदैनन्। बिहे भएको 2-3 महिनामा डिभोर्स गर्छु भन्दाखेरि ल हुन्छ छोरी गरेर आइज, तेरो जीवन हाम्रो लागि खास हो भन्ने हुँदैनन्। होइन छोरी होइन, जे जस्तो भए पनि इज्जतको लागि भए पनि त्यहीँ बसिदे, त्यहीँ गरिदे, त्यही घर गरेर खा, तँलाई त्यहाँ बिहा गरेर दिएको हो, बा तँ त आफ्नै मर्जीले गएकी होस् नि, अहिले यहाँ दुःख पाइस् भनेर मेरामा आउँछस् भन्ने खालका हुन्छन्। हेर्नु, समाजमा देख्न दिखावटी देखाउने र हकिकतमा बहुत फरक हुन्छ होइन। त्यसैले गर्दाखेरि भिडियो अलिकति लामो भयो, अलिकति होइन धेरै नै लामो भयो, क्षमा चाहन्छु त्यसको लागि। हस् त, धन्यवाद, राधे राधे।